नमस्ते।
तपाईँ निरन्तर रूपमा माइतीघर मण्डलामा आज चौथो दिन हुँदाखेरि पनि निरन्तर रूपमा यो सरकारले गरेको जुन यो लापरवाहीको आन्दोलन विरुद्ध तपाईँ उभिँदै आउनुभएको छ। तपाईँ अब सरकारप्रति तपाईँको भनाइ के छ? सरकारले जुन बकौता रकमहरू उठाउन बाँकी छ, अनियमितताको फाइलहरू खोल्न बाँकी छ, भ्रष्टाचारको फाइलहरू खोल्न बाँकी छ, के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँले यो जुन सरकारले देखाएको यो लापरवाही भन्नुभयो नि, यो लापरवाही त अहिले मात्र होइन, लापरवाही त यो धेरै पहिलादेखि नै भइराखेको थियो। त्यो बेलामा जनतालाई गुमराहमा राखिरहेका थिए। अहिले जनताले थाहा पाइसके कि यहाँ भ्रष्टाचार हुन लागिरहेको छ। जबकि जुन ठुला ठुला व्यापारीहरूले चाहिँ यो विद्युत प्राधिकरणलाई तिर्नुपर्ने विद्युत महसुलको जुन 22 अर्ब बक्यौदा चाहिँ अहिले नतिर, म छुट्टै कानुन बनाउँछु त्यस पछाडि मात्र तिमीहरू तिर भनेर भन्नु भनेको चाहिँ बिचौलियालाई बिचमा राखेर त्यस पछाडि भ्रष्टाचार गर्न खोज्नु हो। यो जनताले थाहा पाइसके। अब जनता चुप लागेर बस्दैनन्। अब जनता निरन्तर, हाम्रो यो आज चौथो दिनको आन्दोलन हो, हामी निरन्तर सडकमा छौँ। यो जबसम्म यो विद्युतको 22 अर्ब बक्यौदा रकम तिरिँदैन तबसम्म चाहिँ हाम्रो यो आन्दोलन निरन्तर जारी रहन्छ।
जस्तो अब तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ? जब सरकारले यो बकौता रकम नउठाएको खण्डमा चाहिँ तपाईँहरूको आन्दोलनले कुन मोड लिन्छ?
हाम्रो आन्दोलनले सरकारलाई घुँडा टेकाउँछ या त यो केपी ओलीको सरकारलाई सत्ताच्युत गराउँछ, किनभने उनीहरू भ्रष्टाचार गर्ने नाइकेहरू हुन् भन्ने कुरा जब जनताले थाहा पाइसके, हिजो थोरै थियौँ आज धेरै भयौँ, अब धेरै जनताहरूले थाहा पाइसकेका छन्। अब हामी सडकमा आउनुपर्छ, अब नेताहरू लखाट्नुपर्छ, अब यी भ्रष्टाचार गर्ने बिचौलिया दलालहरू लखाट्नुपर्छ, यी ठुला ठुला यो राष्ट्रको आर्थिक सङ्कट थुपारिदिने, राष्ट्रलाई आर्थिक भार बोकाउने यी ठुला ठुला व्यापारीहरूलाई पनि यो देशको सीमा कटाउनुपर्छ भनेर जनताले बुझिसकेका छन्।
जस्तो तपाईँहरूको आन्दोलनको पहिलो दिन प्रहरीले दमन गरियो, प्रहरीले दमन गर्दै गर्दाखेरि सोम शर्मालाई प्रहरीले कुटपिट पनि गर्यो। सोम शर्मा लगायत अन्य आन्दोलन गर्न आएका आन्दोलनकारीहरूलाई पनि हिरासतमा लगियो। तर मानव अधिकारमा जाने कुरा थियो, यसको प्रक्रिया कहाँसम्म पुगेको छ? तपाईँलाई केही जानकारी?
हाम्रो पहिलो दिनको यो शान्तिपूर्ण प्रदर्शन, यो आन्दोलन होइन, शान्तिपूर्ण प्रदर्शनमा जुन तरिकाले प्रहरीले दमन गरेको थियो यसको विरुद्धमा चाहिँ हामीले मानवाधिकारमा गएर, मानवाधिकार आयोगमा गएर हामीले निवेदन हालिसकेका छौँ। अब त्यो सम्पूर्ण भिडियो फुटेजहरू सहित चाहिँ हामीले प्रमाणसहित हालिसकेका छौँ। छिट्टै नै मानवाधिकार आयोगले चाहिँ कारबाहीको लागि सिफारिस गर्छ। जुन तरिकाले चाहिँ प्रहरीले जुन शान्तिपूर्ण प्रदर्शनलाई चाहिँ एउटा दमन गरेको छ नि, यो एकदम गुन्डागर्दी शैली र यो ज्यादती, प्रहरीको ज्यादती चाहिँ जुन लायकको थिएन। किनभने पेसागत तरिकाले तालिम प्राप्त त्यो दिनका प्रहरीहरू थिएनन्। हामीले यो आन्दोलन गरेको पहिलो दिन होइन, हामीले यो पहिलोपटक आन्दोलन गरेका होइनौँ, यो विषयमा मात्र आन्दोलन गरेका होइनौँ। हामीले एमसिसीको जुन विरोध गर्दै थियौँ सडकमा, त्योभन्दा अगाडिदेखि हामी यो सडकमा निरन्तर आवाज उठाइरहेका छौँ। त्यो बेला पनि धेरै प्रहरीहरू थिए, हामीसँग सहकार्य गरेर हाम्रो वास्तविक मुद्दाहरूलाई चाहिँ उहाँहरूले चाहिँ वास्तविक मुद्दा उठाइरहनु भएको छ भनेर सम्बन्धित निकायलाई ध्यानाकर्षण गराउने काम एउटा सहयोगीको भूमिका खेल्नुहुन्थ्यो। तर यो पटकको प्रहरी अलिकति भ्रष्ट प्रहरीहरू थिए। अलिकति
अन्तिममा सर, नेपाली जनतालाई के आह्वान गर्न चाहनुहुन्छ यो आन्दोलनको विषयमा?
नेपाली जनतालाई आँखा खोल्नुहोस्, अब बिउजिनुहोस्, अब नसुत्नुहोस्। सोसल मिडियामा मात्रै, मोबाइलमा मात्रै हेरेर चाहिँ देश परिवर्तन हुँदैन। अब सडकमा आउनुहोस्। तपाईँहरू आउनुभयो भने एक दिन बालुवाटार पनि खाली हुन्छ, एक दिन सिंहदरबार पनि खाली हुन्छ। त्यो तपाईँ हामीले गराउन सक्छौँ भनेर चाहिँ आह्वान गर्न चाहन्छु। हस्, thank you.